नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भ्रष्टाचारको जालो उही छ प्रवृत्ति, केन्द्रदेखि प्रदेशसम्म उस्तै छ विकृति। नमुना विद्यालय अनुकरणीय काम, राम्रो गर्नेलाई गरौँ सम्मान। र निशुल्क औषधि दिँदैन अस्पताल, कसरी गर्ने उपचार, बिरामीको बेहाल। गाउँ गाउँमा सिंहदरबार हुँदैछ बेकार, केन्द्रदेखि प्रदेशसम्म भ्रष्टाचार नै भ्रष्टाचार। आर्थिक घोटालाको जालो केन्द्रदेखि प्रदेशसम्म सबैको पालो। प्रदेश सरकारले सवारी खरिद गर्यो, आर्थिक घोटाला भयो, खैला बैला सुनिसाथ छ। दर्शकवृन्द, जहाँ पनि भ्रष्टाचार, जहाँ पनि कमिसन, सङ्घीयता आयो भनियो, विकास हुन्छ भनियो, तर विकास होइन, नेतालाई सुविधा, कमाउ धन्दा र लुटतन्त्र हो। यति बेला यस्तै घोटाला भएको छ प्रदेश 5 मा पनि। प्रदेश 5 सरकारले 16वटा सवारी साधन खरिद गरेछ अनि कमिसनले गोजी भरेछ। त्यसैले अहिले विवाद चर्को छ। लेखा समितिले छानबिन गर्दै कागज पेश गर्न निर्देशन दिएपछि यति बेला खैला बैला मचिएको छ। भारतीय गाडी निर्माता टाटा कम्पनीको टाटा सफारी स्टोम VX 4x4 मोडलको 13वटा र अन्य 3वटा सवारी साधनको खरिदमा गरिएको आर्थिक घोटालाले यति बेला प्रदेशका समितिदेखि सरकारमा समेत तहल्का मचिरहेको छ। हो, सवारी साधनको बजार मूल्यभन्दा चर्को भाउ राखेर खरिद गरेपछि यति बेला हङ्गामा नै मचिएको छ।
व्यापक छलफल पनि गरेका छौँ र अहिले प्रक्रिया र कागजातहरू हामीले 28 गतेको मिटिङभन्दा पहिले नै सचिवालयमा, सार्वजनिक लेखा समितिको सचिवालयमा ल्याइसक्नु भनेर निर्देशन दिएका छौँ। 28 गते हामी छलफल गर्छौँ र त्यस्तै पर्यो भने हामी उपसमिति गठन गरेर त्यसको छानबिन गर्छौँ।
हो, बुटवलको सफल अटो इन्टरनेसनलबाट खरिद गरिएका सवारी साधनमा घोटाला भएको भन्दै यति बेला बवन्डर मचाइँदैछ। प्रदेश सभामा सत्ता पक्षका सचेतकदेखि विषयगत समितिका सभापतिका लागि 13वटा नयाँ गाडी खरिद गरिएको थियो। 13वटा गाडी खरिदका लागि प्रदेश सभाले करिब 8 करोड रुपैयाँ खर्च गरेछ। 13वटा गाडीमध्ये 11वटा गाडी टाटा स्ट्रिमको रहेका छन्। सफल अटो इन्टरनेसनल बुटवलबाट खरिद गरिएका गाडीको मूल्य 71,94,000 पर्छ, तर बिल भरपाई भने झन्डै दोबर छ।
हामीले टेन्डर गरे अनुसार हामीले हाम्रो स्पेसिफिकेसन भन्दा कम मूल्यमा उहाँहरूले बोल के अरे कबोल अङ्क देखाउनु भएको छ। त्यो हिसाबले हामीले त्यसलाई मूल्याङ्कन प्रक्रियामा लग्यौँ, होइन। अब यसपछि के अरे बार्गेनिङ गर्ने, त्यसमा पनि बार्गेनिङ गर्ने अथवा अरू कुनै गर्ने कानुनी व्यवस्था रहेछ भने हामी त्यो पनि गर्छौँ।
हो, समितिका सभापति र सचेतकका लागि बोलपत्र आह्वान गरी सवारी साधन खरिद गरियो, प्रक्रिया पनि मिलाइयो, तर त्यही प्रक्रिया अनुसार पाउनुपर्ने छुटदेखि बिमा कम्पनीले बेहोर्ने खर्च समेत बिलमै जोडियो। अझै लेखा समितिका सभापति दिल्ली चौधरी चढ्ने गरेको टाटा स्ट्रम गाडीको सकर 5000 किलोमिटर नपुग्दै बिग्रिएको छ, पिकअप पनि दिएन भन्ने उस्तै गुनासो छ। यो त एउटा दृष्टान्त मात्रै हो। सङ्घीयता आयो भने पनि, गाउँ गाउँमा सिंहदरबार पुग्यो भने पनि सिंहदरबार होइन, गाउँमा सिंह मात्रै पुगेका छन् यति बेला।
विकासमा फड्को मार्छ भनेर डङ्का पिटाइएको संघीयताले यति बेला जनताले तिरेको कर र राज्यको ढुकुटी स्वाहा बनाउँदैछ। अनि हाम्रा उही नेता, उही प्रवृत्ति, उही भ्रष्टाचार गर्ने शैली, अनि कसरी होला देशको विकास? यो त विकृति भएन र नेताज्यू? के यही पाराले सङ्घीयताको सपना साकार होला त? मुलुकको विकासमा फड्को मार्ला त? यो त लुटतन्त्र जस्तो भएन र? त्यसैले जनताको करबाट मस्ती गर्ने, उल्टै भ्रष्टाचार गर्नेहरूलाई त कानुनी कटघरामा उभ्याउनु पर्ला नि, नपर्ला र? पर्ला नि, होइन र?